प्रकाशित लघुकथा असोज 1 गतेदेखि 19 गतेभित्र लघुकथा प्रतिष्ठान नेपालका व्यवस्थापकहरू नन्दलाल आचार्य, रचना शर्मा, मनोहर पोखरेल, एन्जल निलो र लक्ष्मी रिजालको मेसेन्जरमा वा ssdv20780703@gmail.com मा पठाउनु।
लघुकथामाथि लक्रने चौथो वार्षिकोत्सवको शुभकामना स्वरूप प्रेषित भनेर उल्लेख गर्न नभुल्नुहोला।
लघुकथा प्रतिष्ठान नेपाल, सिर्जनाको साझा मञ्च। धन्यवाद।
जयन्ती काली मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। देवीलाई नमन गर्दै यही शुभ भावना स्वरूप आजको कार्यक्रम आरम्भ गर्न गइरहेका छौँ। आज मिति 2082 साल असोज महिनाको 17 गते शुक्रबार लघुकथा प्रतिष्ठान नेपालमा सदाझै नेपाली समयअनुसार रातको 7:40 देखि 8:30 सम्म हामी लघुकथा वाचन र विमर्शको कार्यक्रममा सामेल भएका छौँ। म इटहरीबाट प्रस्तोता मनोहर पोखरेल उपस्थित भइसकेको छु। 1445औँ श्रृङ्खलासहित लघुकथा वाचन र विमर्शको कार्यक्रममा यहाँहरू सबैजनालाई हार्दिक स्वागत र नमन छ। आज पनि तीनवटा लघुकथाहरू हामी वाचन र विमर्श गर्नेछौँ। लघुकथा वाचन र विमर्शका लागि हामी तयारी अवस्थामा छौँ। यो बीचमा धेरैजना लघुकथा प्रेमीहरू र हाम्रा मार्गदर्शकहरू पनि आइसक्नु भएको छ। म यहाँहरू सबैजनालाई हार्दिक स्वागत र नमन गर्दछु। आदरणीय डाक्टर पुष्कर राज भट्टलाई म देखिरहेको छु, हार्दिक स्वागत र नमन छ। आदरणीय खगेन्द्र बस्यालजीलाई पनि नमन छ। शिशिर अर्पण पौडेलजीलाई हार्दिक नमन छ। अभिनव चौधरी पनि हामी बीचमा आइसक्नु भएको छ, यहाँलाई पनि हार्दिक नमन छ। सञ्जिता मण्डलजीलाई म देखिरहेको छु, हार्दिक नमन छ। रियासत लिमी आउनुभएको छ। लघुकथा प्रतिष्ठान नेपालका संस्थापक लक्ष्मी रिजाल अनि त्यसै गरी संस्थापक एडमिन नन्दलाल आचार्य पनि हामी बीचमा आइसक्नु भएको छ, यहाँहरूलाई स्वागत अनि नमन छ। कृष्णजी शर्मा पनि हामी बीचमा हुनुहुन्छ, हार्दिक स्वागत र नमन छ। शिशिर अर्पण पौड्यालजी, लता केसीजी, गोपी प्रसाद सिंहजी, लक्ष्मण गेवालीजी, दुर्गानन्द ठाकुरजी, यहाँहरू सबैजनालाई हार्दिक स्वागत र नमन छ। र लघुकथा प्रतिष्ठान नेपालको आज हामी तीनवटा लघुकथा वाचन र विमर्श गर्नेछौँ र विमर्शका लागि मित्र नन्दलाल आचार्यजी हामी बीचमा आइसक्नु भएको छ, हार्दिक स्वागत अनि नमन छ।
हार्दिक नमस्कार सम्पूर्णमा।
आरामै हुनुहुन्छ सर?
हजुर ठिक छ हजुर।
फोनको घन्टी बजे जस्तो छ। दसैँ को शुभकामनाका लागि फोन आएको हुन सक्छ। हाम्रा एडमिन रत्ना शर्मा पनि आइसक्नु भएको छ। रत्नाजीलाई म आज आरम्भमै एउटा अनुरोध गरिहालेँ। आज तीनवटा लघुकथा वाचन र विमर्श हुनेछ। रत्नाजीले तीनवटा लघुकथाहरू पोस्ट गरिदिनु हुनेछ। अन्य दिन मैले गर्थेँ, आज चाहिँ नि त्यो मेरो भूमिका रत्ना शर्माजीले निर्वाह गर्नुहुनेछ। मसँग आज ल्यापटप छैन, मोबाइल मात्रै छ र मोबाइल एउटा मात्रै भएको कारणले गर्दाखेरि मलाई पोस्ट गर्नका लागि अलिकति समस्या उत्पन्न भएको छ। मैले पोस्ट गर्न नसक्ने अवस्था सिर्जना भएको कारणले यहाँलाई मैले अनुरोध गरेँ, हामीले लघुकथा वाचन गर्दाखेरि लघुकथा पोस्ट गरिदिनु होला। इटरीबाट श्रीप्रसाद पोखरेल पनि आइपुग्नु भएको छ। म पनि आज साँझ इटरी आइपुगेको छु। दिनभरि विराटनगर थिएँ, अहिले साँझ इटरी आइपुगेको छु। श्रीप्रसाद पोखरेलजीलाई पनि हार्दिक स्वागत र नमन छ। नन्दलाल आचार्यजी, अनि लघुकथा आरम्भ गरौँ।
गरौँ सर, गरौँ
मेरो आवाज सुन्दै हुनुहुन्छ नि?
गरौँ। हजुर सुनिँदैछ।
अरूहरूले पनि के कस्तो सुनिरहनु भएको छ जानकारी दिनुहोला। यो बिचमा खगेन्द्र बस्याल सरको जन्मदिन पनि परेको थियो। उहाँलाई ढिलै भए पनि जन्मदिनको मङ्गलमय शुभकामना, हार्दिक शुभकामना व्यक्त गर्दछौँ हामी लघुकथा प्रतिष्ठान परिवारको तर्फबाट। आज पहिलो लघुकथा रहेको छ त्रास शीर्षकको श्री पोखरेलजीको। श्री प्रसाद पोखरेलजी लघुकथा सुन्नका लागि, त्यसको विमर्श श्रवण गर्नका लागि उपस्थित भइसक्नु भएको छ। म लघुकथा त्रास शीर्षकको लघुकथा वाचन गर्न गइरहेको छु। श्री प्रसाद पोखरेलजीले लेख्नु भएको लघुकथा यसरी सुरु हुन्छ। निधार थाप अनुराधाले टीका प्रसाद हातमा लिएर भने। श्रीधर मुस्कुराए। अन्तत गोत्वा, तिमीले मलाई पनि पण्डित बनाउने भयो होइन? हटी अनुराधाका अगाडि श्रीधरले निधार थापे। अनुराधाले सप्तमीको फूल प्रसाद श्रीधरको शिरमा राखेर भने, नवदुर्गा भवानीका प्रसादले हाँकेको ताकेको सबै पुगोस्, परिवारमा राम्रो मेलमिलाप होस्, शत्रुले नहेपुन्। श्रीधरको अनुहारको हावभाव देखेर उनी चकित भए। के भयो? श्रीधर हाँसो रोक्दै बोले, आजै मेरा शत्रुकी श्रीमतीले पनि यस्तै वर मागेकी हो। भगवतीको प्रसादलाई निन्दा नगर है। अनुराधा अनुहार खुम्च्याउँदै भित्र पस्न खोजिन्। श्रीधरले सम्झाए, यो मन्दिरको चन्दा तिमीले नै दिएकी थियौ, त्रिशूल तिमीले नै चढाएकी थियौ। अनुराधा हच्किन्, आज देवीको आराधना गर्ने दिनमा यस्तो कुरा? उनले गम्भीर हुँदै भने, मूर्ति भनेको कलाकारले बनाएको ढुङ्गो हो, व्यापारीले बेच्ने सामान हो। टोल टोलमा चन्दा उठाएर ठग्नेहरूले मन्दिर बनाउँछन्। त्यो त हो भन्दै उनले मुख त खोलेकी थिइन्, तर शब्द घाँटीमै अड्कियो। अनि तिमी जस्ता श्रद्धालुले घन्टी गजुर त्रिशूल चढाउँछन्, अन्तत उनीहरू ठुला ठालु बनिन्छन्, रवाफ झन बढ्छ। अनुराधाको अनुहारमा शङ्काको छाया गहिरिँदै गयो। आज त्यसो नभन न प्रिय, अनिष्ट हुन्छ कि भन्ने डर लाग्छ।
श्रीधरले उनलाई अङ्कमाल गर्दै भने, तिमीले दान गरेको चन्दाले बनेको मन्दिर, किनेको मूर्ति, चढाएको त्रिशूलसँग तिमी नै डराउँछौ भने त्रास त देवतामा होइन, तिम्रो मनको। लघुकथा सम्पन्न भएको छ। असोज 12 गते प्रेषण गर्नुभएको इटरी सुनसरीबाट श्री पोखरेलजीको यो लघुकथा रहेको थियो त्रास। त्रास शीर्षकको लघुकथाको विमर्शका लागि म मित्र नन्दलाल आचार्यजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मनोहर पोखरेलजी। मेरो आवाज अलिकति राम्ररी सुनिँदैछ कि ठुलो स्वरले सुनिँदैछ कि सानो?
मैले त राम्रैसँग सुनिरहेको छु।
ल, धन्यवाद। आज हामी मनोहरजी र म नन्दलाल शुक्रबारे लघुकथा विमर्शमा उपस्थित भएका छौँ। 1445औं श्रृङ्खला आजको रहेको छ र आजका विमर्शक खेमराज पोखरेल र विनिता गौतम प्रस्तोता हुनुहुन्थ्यो। उहाँहरूको अभावमा हामीले मिलेर यहाँ कार्यक्रम सञ्चालन गरिरहेका छौँ। आज हामीसँग तीन थान लघुकथा छन्। एक थान लघुकथा वाचन भइसकेको छ, त्रास शीर्षकको, यो श्री पोखरेलज्यूले लेख्नु भएको हो र यसको वाचन पनि हामीले श्रवण गरिसक्यौँ। अब यसको विमर्शका लागि म कोसिस गरिरहेको छु। जरुर यसमा यहाँहरूलाई जे लाग्छ कमेन्ट लेखेर यहाँको आफ्नो विचार राखिदिनु होला। लघुकथा त्रास यो इटरी निवासी श्री पोखरेल, जो चाहिँ हामीले श्री प्रसाद पोखरेल भनेर चिन्ने गरेका छौँ, उहाँको नाम नै साहित्यिक नाम श्री पोखरेल रहेको छ। उहाँको त्रास शीर्षकको लघुकथा म विमर्शको लागि कोसिस गरिरहेको छु। यसको विषयवस्तु चाहिँ यस्तो छ। यस लघुकथाको मूल विषय धार्मिक आस्था, अन्धविश्वास र त्यसकै आडमा हुने ठगी प्रपञ्चसँग जोडिएको छ। लघुकथा राधा र श्रीधरको संवाद मार्फत अघि बढ्छ। अनुराधा देवीको पूजा अर्चना, प्रसाद, चन्दा, त्रिशूल, गजुर आदिमा विश्वास गर्छिन्। श्रीधर भने व्यवहारिक दृष्टिकोण प्रस्तुत गर्दै मन्दिर, मूर्ति, चन्दा र पूजाका नाममा हुने व्यावसायिक गतिविधि तथा अन्धविश्वासको त्रुटि उजागर गर्छन्। यसरी लघुकथाले धार्मिक संस्कार र विवेक बीचको द्वन्द्वलाई प्रस्तुत गरेको छ। अनि यो त्रास शीर्षकको लघुकथामा पात्र विधान कस्तो छ यसका बारेमा हामी हेरौँ। यसमा अनुराधा भन्ने पात्र छिन्, जो चाहिँ श्रद्धालु, परम्पराप्रति निष्ठावान पात्र हुन्, जसको मनमा देवी देवता र पूजा अर्चनाप्रति गहिरो आस्था छ। उनी परम्परागत नेपाली महिलाको प्रतिनिधि पात्रका रूपमा देखिन्छन्। त्यस्तै अर्को मुख्य पात्र छन् श्रीधर। श्रीधर तर्कशील, यथार्थवादी र आलोचनात्मक दृष्टिकोण राख्ने पात्र हुन्। समाजमा जरा गाडेर बसेको अन्धविश्वास विरुद्ध उनको स्वर उठेको छ। उनको संवाद कथाको दार्शनिक केन्द्र बनेको छ, अर्थात् उनले दार्शनिक विचार चाहिँ पोखेका छन्। त्यस्तै त्रास शीर्षकको लघुकथामा भाषा शैली कस्तो छ भन्ने बारेमा हामीले हेऱ्यौँ। लघुकथामा संवाद प्रधान संरचना छ, छोटा छोटा वाक्य छन्, पात्रका भावनाहरू जीवन्त बनाउने छोटा वाक्य संरचनाले लघुकथालाई गहकिलो बनाएको छ। भाषिक रूपमा कथा सरल छ, स्पष्ट र सामान्य पाठकले पनि बुझ्ने खालको छ। मूर्ति भनेको कलाकारले बनाएको ढुङ्गो हो, व्यापारीले बेच्ने सामान हो भन्ने पंक्ति कथाको गहिरो शैलीगत शक्ति हो। यसरी हामीले अर्को संरचनागत दृष्टिकोणले यो लघुकथालाई निहाल्दा त्रास शीर्षकको श्री पोखरेलज्यूको लघुकथा छोटो भए पनि सुरु, मध्य र अन्त्यको दृष्टिकोणले पूर्ण संरचनामा आबद्ध छ। लघुकथाको सुरुवात यस्तो छ। धार्मिक संस्कार टीका प्रसादबाट आरम्भ हुन्छ। त्यस्तै मध्य भागमा चाहिँ संवादबाट मार्फत आस्था र तर्कको द्वन्द्व प्रस्तुत गरिएको छ। अनि लघुकथा त्रासको अन्त्यमा यस्तो छ, त्रास देवतामा होइन तिम्रो मनको हो, त्रास देवतामा होइन तिम्रो मनको हो भन्ने गहकिलो वाक्यले लघुकथालाई सशक्त समापन गरेको छ। यसरी हामीले संरचनागत अवस्था र स्थितिमा यो लघुकथा सफल छ भन्न सक्छौँ। त्यस्तै लघुकथामा सन्देश पक्ष कस्तो छ भन्ने बारेमा हामी हेरौँ। यो लघुकथाले प्रष्ट सन्देश दिन्छ, वास्तविक त्रास बाह्य शक्तिमा नभई मानिसको मनभित्र हुन्छ। अन्धविश्वास र ठगी संस्कारले समाजलाई मूर्ख बनाउँछ। विवेकपूर्वक सोच्ने हो भने देवताको नाममा हुने दुरुपयोगले चेतना फैलाउन सकिन्छ। अर्थात् विवेकपूर्वक सोच्ने हो भने देवताको नाममा हुने दुरुपयोगबारे चेतना फैलाउन सकिन्छ भन्ने कुराहरू चाहिँ यो लघुकथाले सन्देश छरेको छ। त्यस्तै यो लघुकथामा कतिको मौलिकता छ भन्ने बारेमा हामी हेरौँ। लघुकथा त्रासले धार्मिक विश्वास र तर्कबीचको सङ्घर्षलाई मौलिक ढङ्गले प्रस्तुत गरेको छ। संवादमा प्रामाणिकता र अन्त्यमा गहन दार्शनिक चेत कथामा आएको छ। आन्तरिक त्रासको विश्लेषण गरेर यसरी मौलिक रूपमा यो लघुकथा सशक्त बनेको छ। यसरी हेर्दा हामीले विषयवस्तु, पात्र, भाषा शैली, संरचना, सन्देश र मौलिकताका दृष्टिकोणले मैले आजका लघुकथाहरूलाई मूल्याङ्कन गर्ने कोसिस गरेको छु र यसमा अङ्क विभाजन पनि गरिएको छ। यो अङ्क चाहिँ मेरो आफ्नो बुझाइ हो, मेरो आफ्नो सोचाइ हो। यसरी अङ्क दिन सकियो भने लघुकथाकारले कतिको हामीले लेखेछौँ, पाठकहरूले के भन्दा रहेछन् भन्ने कुरो उहाँहरूले बुझ्न सक्नुहुन्छ। म एक पाठकको हिसाबले अङ्क विधानमा विषयवस्तुमा 20 पूर्णाङ्कमा 18 अङ्क दिएको छु। पात्र विधानको हिसाबले हेर्दा जुन दुईजना पात्रहरू हामीले हेऱ्यौँ, 20 नम्बरमा 17 नम्बर यसमा आएको छ। भाषा शैलीका दृष्टिकोणले 20 नम्बरमा 18 नम्बर यसले प्राप्त गरेको छ। संरचनाका हिसाबले 20 अङ्कमा 20 पूर्णाङ्कमा 17 अङ्क प्राप्त गरेको छ। त्यसै गरी यो लघुकथामा भएको मौलिकतालाई निहाल्दाखेरि 20 पूर्णाङ्कमा 17 नम्बर पाएको छ र समग्र रूपमा श्री पोखरेलज्यूको त्रास शीर्षकको लघुकथाले 88.33% नम्बर पाएको छ। अर्थात् 100 पूर्णाङ्कमा 88.33 88.33 अङ्क प्राप्त गरेको छ भनेर हामीले बुझ्नुपर्छ। अब हामी थोरै यसका सबल पक्षहरू के रहेछन्, दुर्बल पक्ष के रहेछ भन्ने पक्षमा अलिकति जाउँ। यो म थोरै थोरै कुरा भन्छु। यसका सबल पक्षहरूमा संवादको जीवन्तता छ। छोटा तथा प्रभावकारी संवादले पात्रको दृष्टिकोण स्पष्ट पार्छ। यो त्रास शीर्षकको लघुकथामा दार्शनिक अन्त्य छ। त्रास देवतामा होइन तिम्रो मनको हो भन्ने वाक्यले दार्शनिक बनाएको छ, यसलाई स्मरणीय बनाएको छ। यसमा समसामयिकता छ। वर्तमान समाजमा हुने चन्दा सङ्कलन, मूर्ति व्यापार, धार्मिक ठगी आदिको चित्रण गरिएको छ। सशक्त सन्देश छ। विवेक र तर्कको पक्षलाई बलियो ढङ्गले प्रस्तुत गरेको छ। यसमा मौलिकतामा छोटो तथा प्रभावकारी आवरणमा यो संरचना तयार पारिएको छ। यसका केही सुधारणीय पक्षहरू, केही कमजोरीहरू, केही सुझावहरू पनि छन्। ती सुझावहरूमा पात्रको मनोवैज्ञानिक गहिराई सीमित छ। अनुराधाको आन्तरिक द्वन्द्व अझ विस्तृत रूपमा गर्न सकिन्थ्यो भन्ने यसको एउटा यो दुर्बल पक्ष छ र यसलाई सशक्त बनाउनलाई लघुकथामा आफै गाह्रो पनि छ। संवादमा केही दोहोरिएको भाव छ। चन्दा, त्रिशूल आदि प्रसङ्ग अझ संक्षिप्त बनाएर हामी भन्न सक्थ्यौँ, लामो भयो भने।
त्यसै गरेर पृष्ठभूमि वर्णनमा पनि कमी छ, वातावरण र परिवेशको चित्रणमा कमी छ। ती कमीहरूलाई हामी दृश्यात्मक रूपले वर्णन गर्न सक्थ्यौँ, यसमा दृश्यात्मकता कमी छ, न्यून छ भनेर बुझ्नु जरुरी छ। समग्रमा हामी श्री पोखरेलज्यूको त्रास शीर्षकको लघुकथामा यो लघुकथा विधाको एक सशक्त लघुकथा हो भनेर बुझ्नु जरुरी छ। यसले परम्परा र तर्कबीचको द्वन्द्वलाई छोटकरीमा प्रस्तुत गर्दै अन्धविश्वासमाथि प्रश्न उठाएको छ। त्यसै गरी भाषा सरल छ, जीवन्त संवाद छ र गहन अन्त्यले लघुकथालाई स्मरणीय र प्रभावकारी बनाएको छ। अनि मनोवैज्ञानिक पक्षको गहिराई र वातावरणीय विवरणहरू, परिवेशगत अवस्था र स्थितिहरू अलिकति थप्न पाएको भए अझ समृद्धशाली बन्न सक्थ्यो। तर पनि प्रस्तुत लघुकथामा समसामयिक चेतना भित्र्याउने काम गरिएको छ, पाठकलाई सोच्न बाध्य बनाउने काम गरिएको छ र विवेकका साथ जीवन जिउने प्रेरणा पनि दिनु यो लघुकथाको शक्तिशाली पक्ष हो। यति भन्दै मैले श्री पोखरेलज्यूको त्रास शीर्षकको लघुकथाको विमर्श यहीँ अन्त्य गरेँ। धन्यवाद। ल मनोहरजी, अगाडि बढौँ।
आचार्यलाई निकै मेहनतपूर्ण ढङ्गले केस्रा केस्रा केलाएर लघुकथाको विभिन्न तत्त्वका आधारमा विश्लेषण गर्नुभयो। यसका सुन्दर पक्षहरूका बारेमा पनि चर्चा गर्नुभयो। अझै सुन्दर बनाउनका लागि गर्नुपर्ने विषयवस्तुका बारेमा पनि जानकारी दिनुभयो। यसका लागि धेरै धेरै धन्यवाद। हामी सबै लाभान्वित भयौँ जस्तो लाग्छ। श्री पोखरेलजी पनि लाभान्वित हुनुभयो र विभिन्न तत्त्वका आधारमा उहाँले मूल्याङ्कन पनि गर्नुभयो र समग्रमा 88.31% अङ्क 100मा त्यति प्राप्त गर्नुभएको कुरा पनि बडा राम्रो ढङ्गले राख्नुभयो। धेरै धेरै धन्यवाद। धेरैजना आउनुभएको छ। रत्ना शर्माजीलाई मैले लघुकथा पोस्ट गरिदिनका लागि आग्रह गरेको छु, उहाँले पोस्ट गरिरहनु भएको छ भन्ने विश्वास गर्दछु। समर भण्डारीजी पनि आइपुग्नु भएको छ। सबै साहित्य अनुरागीमा हार्दिक नमन भनिरहनु भएको छ। श्री प्रसाद पोखरेलजीले पनि म पनि उपस्थित भएँ, सबैलाई नमन छ भनेर भन्नुभएको छ। यो त हामीले अघि नै देखेका छौँ। हाम्रा संस्थापक लक्ष्मी रिजाल पनि हुनुहुन्छ। रत्ना शर्माजी 0.1ले पनि फर्स्ट सेकेन्ड थर्ड हुने भयो भनेर लेख्नु भएको होला। धेरै धेरै धन्यवाद छ यहाँलाई। रत्ना शर्माजीले लक्ष्मण सरले मलाई सुटुक्क भन्नुभयो भए हुन्थ्यो, एउटा लघुकथा वाचन गरेर भए पनि शुभकामना दिन्थे भनेर भन्दै हुनुहुन्छ। रूपन्देही निवासी लक्ष्मण गेवालीको जन्मदिन भर्खरै सकिएको छ। ढिलै भए पनि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। हामी सम्पूर्ण लघुकथा प्रतिष्ठान परिवारको तर्फबाट। हाम्रा कुशल वाचक पनि हुनुहुन्छ र अत्यन्तै ऊर्जावान र सहृदय पनि हुनुहुन्छ। हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। रत्न शर्माजीले लघुकथालाई फर्स्ट सेकेन्ड अहिले मैले पढिसकेँ। त्यसैले बा भनेको कहाँ हो र नन्दलाल सरलाई भनेर भन्दै हुनुहुन्छ। राजराजेश्वरी हाम्रा राजविराज नगरपालिकाका वडा सदस्य र महिला शिक्षक पनि हुनुहुन्छ, उहाँ पनि हामीलाई हेरिरहनु भएको छ। हार्दिक हार्दिक स्वागत र नमन छ। 88.33 भनेर लेख्नु भएको छ रत्न शर्माजीले। 0.2 फरक परेछ कि क्या हो बोल्दाखेरि। अरुण नदी खत्री पनि नमस्कार छ भन्दै आइपुग्नु भएको छ। यसै गरी हामी बिचमा निलम कुमार पौडेल पनि आउनु भएको छ। है, तगडा मूल्याङ्कन हुने रहेछ भनेर भन्दै हुनुहुन्छ। नन्दलाल सरको पृथक शैली रहेछ भनेर प्रशंसा गरिरहनु भएको छ। साँच्चै नन्दलाल आचार्यजी पृथक व्यक्तित्व हुनुहुन्छ र उहाँको शैली पनि पृथक छ र सुन्दर पनि त्यत्तिकै छ। निकै सुन्दर ढङ्गले लघुकथा विमर्श गर्नुभयो। अब निलम कुमार पौडेलजीको मैले यो टिप्पणी पढेँ, यो दिव्य टिप्पणीका लागि हार्दिक नमन।
अनि स्वागत छ। अब पालो पनि निलम कुमार पौडेलजीकै लघुकथाको रहेको छ। अनिमेष पनि लेख्नुहुन्छ उहाँले टाइटलमा। उहाँको लघुकथाको शीर्षक छ भाकल। भाकल शीर्षकको लघुकथा कस्तो छ त सुनौ है। किसानको माटोको घर थियो, तर माया भरिएको। आँगन, आकाश र आत्मीयता उनले आफ्ना पशु पन्छीसँग बाँडेका थिए। कालो मुने पाठो, टाँसिँदै हिँड्ने सेतो बोका, रङ्गीन पगेठाका परेवा अनि बिहान भुइँ खोस्रिँदै हिँड्ने कुखुरा। भाषा थिएन तर सम्बन्ध थियो, जीवन थियो। परेवा आकाश चुम्थे, मुने जमिनमा उफ्रन्थ्यो। मित्रता यस्तै थियो, समझदारीको। किसानको एउटै सपना थियो, छोरोलाई खाडी पठाउने। पैसा चाहिन्थ्यो, ऋण, जमिन धितो अनि भगवानको आस्था। उनले देवीसँग भाकल गरे, मेरो छोराको भिसा पास गरिदेऊ, म मेरो कालो मुने र एक जोडी परेवा तिमीलाई चढाउँछु। भिसा पास भयो, उड्ने मिति आयो अनि आयो दसैँको 9औं दिन। किसानको भाकल बुझाउने समय परेवा पिजडामा, बोका डोरीमा मन्दिरको बाटो लागे। परेवा शान्त थियो पगेठाभित्र, मुनेको टाउको झुकेको उसले महसुस गर्थ्यो अन्त्य नजिकिएको छ। मन्दिरमा पुजारीले हात बढायो, पिजडाको ढोका खुल्यो, परेवा फुत्कियो, आकाश काट्यो, सियानघारी पार गर्यो अनि हरायो जङ्गलको कुहिरोमा। बोका हेरेर बस्यो। उसले कहिले पगेठा देखेको थिएन, तर आज बुझ्यो, ऊ उड्यो, म किन उड्न सक्दिनँ? ऊ भाग्यो, म किन बाँधिएको छु? तर ऊ डोरीमा मात्र होइन, भाग्यमा पनि बाँधिएको थियो। पुजारीको खुकुरीमा आकाशको प्रतिबिम्ब थियो। मुनेको आँखा रसाए, भाग्ने चाहना पलायो। तर उसले बुझ्यो मानिसहरूले झन् कडा बाँध्छन्, त्यसपछि चाहना पनि अपराध ठानिन्छ। डोरी तन्कियो, पुजारीको हात उठ्यो। किसानको सपना पुरा भएको थियो र त्यसको मूल्य चुकाउन मुने तयार। ऊ चुपचाप उभियो, खुकुरीको छायामा आँखा चिम्म गर्यो। 82 साल वैशाख 31 गते पोस्ट गर्नुभएको यो लघुकथा निलम कुमार पौडेल अनिमेषजीको। उहाँ बागलुङ निवासी हुनुहुन्छ, हाल लन्डनमा हुनुहुन्छ। यो सुन्दर लघुकथाका लागि हार्दिक बधाई ज्ञापनसँगै यसको पनि समीक्षा विश्लेषण गरिदिनका लागि म आदरणीय नन्दलाल आचार्यजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मनोहरजी। हामीहरू अहिले लघुकथा, दोस्रो लघुकथाको विमर्शमा उपस्थित भएका छौँ। पहिले हामीले श्री पोखरेलज्यूको त्रास शीर्षकको लघुकथाको वाचन र विमर्श दुवै सुन्यौँ। यसमा आएको जुन अङ्क दिएका कुराहरूलाई लिएर मेरो मान्यता के छ भने मूल्याङ्कनकर्ताले कम्तीमा अङ्क दिन सक्यो भने अरू पाठकहरूलाई पनि कस्तो लघुकथा भएछ, हामीले कस्तोसम्म लेख्दाखेरि ठिक होला नहोला भनेर केही मार्गनिर्देश होला भन्ने मैले ठानेको छु। तसर्थ यो भनिएको हो र यसलाई मेरो बुझाइलाई, मेरो विश्लेषण क्षमतालाई यहाँहरूले त्यही रूपमा बुझिदिनु हुन अनुरोध छ। र म विमर्शक भनेर चिनिएको व्यक्तित्व होइन, तर मैले यो अड्को पड्को तेलको धुपको रूपमा काम गरेको छु। मेरो बोली र मेरो बुझाइलाई यहाँहरूले मन पराउनु भएको भए पनि ठिक छ, यसमा भएका कमजोरीहरूलाई पनि यहाँहरूले खुलेर भनिदिनु होला, त्यसको लागि पनि म आभारी हुनेछु। यति भन्दै अहिले हामीले यो अनिमेष निलम कुमार पौडेलज्यूको भाकल शीर्षकको लघुकथा श्रवण गरिसक्यौँ। अब म यसको विमर्शका कुराहरू बताउन गइरहेको छु र अगाडि पनि हाम्रो प्रस्तोता मनोहरजीले भनिसक्नुभयो आजको विमर्श चाहिँ कथाका तत्त्वहरूका आधारमा छ भनेर। वास्तवमा मैले यसलाई मूल्याङ्कन गर्नलाई सजिलो हुँदो रहेछ, त्यसै आधारमा अब कथाका तत्त्वहरूका आधारमा यसलाई केही मैले विश्लेषण गर्न खोजेको हुँ। यसको विषयवस्तु जुन भाकल शीर्षकको लघुकथाको विषयवस्तु चाहिँ मूल विषय आस्था, बलि, पीडित, निशब्द जीवन र आधुनिक सपनाको विडम्बना हो। किसान आफ्नो छोरीलाई खाडी पठाउन देवीसँग भाकल गर्छ। आफ्नो छोरोलाई खाडी पठाउन देवीसँग भाकल गर्छ। सोही भाकल पुरा गर्नका लागि आफ्नो प्रिय साथीका रूपमै रहेको जनावर जो मुने हो, बोका, परेवालाई बलि दिन बाध्य हुन्छ। यस घटनामा पशुपक्षीको मौन पीडा, किसानको सपना र बलिको परम्परागत अभ्यास बीचको तीव्र द्वन्द्व देखाइएको छ। लघुकथाले आस्थाको नाममा हुने निर्दोष जीवनको हत्या र त्यसको नैतिक प्रश्नलाई उठाएको छ। अब म दोस्रो पात्र विधानको दृष्टिकोणले यो लघुकथा कस्तो छ भनेर बोध गराउँछु। यसको प्रमुख पात्र किसान भन्ने छ, जो चाहिँ सपना देख्छ, आफ्नो परिवारप्रति समर्पित साधारण ग्रामीण पात्र हो। छोरोलाई खाडी पठाउने सपना पुरा गर्नका लागि पशुलाई चढाउने भाकल गर्छ। उसले आफ्ना जनावरप्रति गहिरो माया राखे पनि व्यवस्थाले उनीहरूलाई बलि दिन्छ। अर्थात् आफूले पालेकै जनावरलाई ऊ अति प्रेम गर्छ, माया गर्छ, तर भाकल गरेको हुनाले बलि दिन बाध्य हुन्छ। त्यस्तै अर्को पात्र छ मुने, जो चाहिँ बोको हो। मुने मौन तर कथाको केन्द्रमा छ। उसकै सेरोफेरोमा लघुकथा घुमेको छ। उसले बन्धन र भाग्यबारे आत्मबोध गर्छ। बोकाको दृष्टिकोण कथामा गहिरो रूपमा आएको छ, जुन चाहिँ दार्शनिक आयाम भित्र्याएको छ। अर्थात् मुने बोको दृष्टिकोण नै दार्शनिक दृष्टिकोणका रूपमा आएको छ। परेवा अर्को पात्र छ। स्वतन्त्रताको प्रतीकका रूपमा परेवा पात्र आएको छ। उसले पिंजडाबाट भागेर आकाशतिर उड्छ। ऊ मुनेको आँखामा स्वतन्त्रताको प्रेरणा भई तर भाग्यका कारणले सम्भव हुँदैन। यो मुने पनि त्यसरी नै भागोस् भन्ने उसको कथन प्रेरणा दिन्छ उसले, तर त्यो सम्भव हुँदैन। पुजारी भन्ने पात्र छ अर्को। त्यसले परम्परागत धार्मिक संस्कार र बलि प्रथाको प्रतिनिधि पात्र हो। उसको हातको खुकुरीमा आकाशको प्रतिबिम्ब देखाउनु लघुकथाको शक्तिशाली प्रतीक हो। यसरी हामीले पात्रका रूपमा पुजारीलाई, परेवालाई, मुने बोकोलाई र किसानलाई देख्दछौँ। अर्को भाषा शैलीका दृष्टिकोणले लघुकथा यस्तो छ। यसमा काव्यमय भाषा शैली छ, भावनात्मक र प्रतीकात्मक भाषा शैली छ। भाषा थिएन तर सम्बन्ध थियो, जीवन थियो, भाग्यमा पनि बाँधिएको थियो, खुकुरीमा आकाशको प्रतिबिम्ब थियो जस्ता वाक्यहरूले लघुकथालाई कवितामय उचाइमा पुर्याएका छन्। लघुकथाको शैली प्रत्यक्ष संवादभन्दा पनि बढी चित्रात्मक वर्णन छ, अन्तर्मनको संवेदनामा आधारित छ। यसरी संवाद छोटा वाक्यमा संरचित गहकिलो छ भनेर भन्न सकिन्छ। त्यस्तै संरचनात्मक दृष्टिकोणले हेर्दा अर्थात् यसको सुरुवात कस्तो छ, मध्य कस्तो छ र अन्त्य कस्तो छ भनेर यसलाई निहाल्दा यस्तो देखिन्छ। सुरुवात चाहिँ किसानको घर, पशुपक्षीसँगको आत्मीय सम्बन्ध र सपनाहरू समेटिएका छन् सुरुवातका भागमा। त्यस्तै मध्य भागमा भाकल र बलि दिने प्रक्रिया, परेवाको उडान र मुनेको बोध यी मध्य भागमा आएका छन्। त्यस्तै अन्त्यमा चाहिँ मुनेको मौन आत्मसमर्पण, आँखा चिन्ह गरियो भन्ने जस्ता कथनहरू आएका छन्, जुन चाहिँ मुनेको मौन आत्मसमर्पण छ। यसरी लघुकथा सुरु, मध्य र अन्त्यको पूर्ण चक्रमा आबद्ध भएको छ र गहिरो पीडा र मौनता छाडेर अन्त्य भएको छ। एक मार्मिक छ यो। अर्को सन्देश पक्षलाई निहाल्दाखेरि यो भाकल शीर्षकको लघुकथाको सन्देश चाहिँ यस्तो छ। आस्था र सपनाका लागि निर्दोष जीवको बलि चढाउनु मानवीय संवेदना विरुद्धको कार्य हो भन्ने सन्देश यसले दिएको छ। अर्को सन्देश छ, स्वतन्त्रताको चाहना प्रत्येक प्राणीको मूलभूत चाहना हो, जो पनि स्वतन्त्रता चाहन्छ, यो सन्देश पनि यसमा आएको छ। भाग्य बन्धन र परम्परागत संस्कार बीच निर्दोष जीवन हरेक दिन मारिन्छ भन्ने आशय पोखिएको छ। त्यस्तै वास्तविक मूल्य चुकाउनेहरू सधैँ कमजोर र निसहाय प्राणी हुन्छन् भन्ने पनि सन्देश यसमा आएको छ, यस्तो बोध भएको छ। त्यस्तै यो लघुकथामा मौलिकता कस्तो छ भन्दा पशुपक्षीलाई संवेदनाको केन्द्रमा बनाएर मानवीय सपना र आस्थाहरूको विडम्बना देखाउनु यो लघुकथा साहित्यकै मौलिक विशेषता हो। यो लघुकथाले यसरी पशुपक्षीलाई चाहिँ संवेदनाको केन्द्रबिन्दुमा राखेर मानवीय सपना र आस्था चाहिँ देखाएको छ। त्यसै गरेर लघुकथाले धार्मिक भाकल र बलि प्रणालीलाई पनि भिन्न कोणबाट प्रस्तुत गरेको छ। यसरी लघुकथाका तत्त्वहरूका आधारमा केही तत्त्वहरू, सम्पूर्ण तत्त्व होइन, केही तत्त्वका आधारमा मूल्याङ्कन गरियो। यसकै आधारमा अङ्क विभाजन चाहिँ यस्तो छ। विषयवस्तु 20 पूर्णाङ्कमा 19 अङ्क यसले प्राप्त गरेको छ। पात्र विधानका दृष्टिकोणले 20 अङ्कमा 18 आएको छ। भाषा शैलीका दृष्टिकोणले 20 अङ्कमा 20 पूर्णाङ्कमा 19 प्राप्त गरेको छ। त्यस्तै संरचनाका दृष्टिकोणले लघुकथा 20 पूर्णाङ्कमा 18 अङ्क यसले प्राप्त गरेको छ। सन्देशका दृष्टिकोणले 20 अङ्कमा 19 अङ्क यसले प्राप्त गरेको छ। अनि मौलिकताका दृष्टिकोणले 20 पूर्णाङ्कमा यसले 18 अङ्क प्राप्त गरेको छ। समग्रमा यसले 92.5% अङ्क यसले प्राप्त गरेको छ, अर्थात् 100 पूर्णाङ्कमा 92.5 अङ्क यसले प्राप्त गरेको छ भनेर मैले यहाँहरूलाई सुनाएँ। अब यसका सबल पक्षहरू छन्। प्रतीकात्मक छ लघुकथा। यसमा परेवाको उडान स्वतन्त्रताको प्रतीकका रूपमा आएको छ। अनि मुनेको मौनता, मुने भनेको बोका, बोकाको मौनता आत्मसमर्पणको प्रतीकका रूपमा आएको छ। त्यस्तै काव्यमय भाषा छ यसमा। वाक्य संरचनामा चित्रात्मक र कवितामय छ, जसले पाठकलाई गहिरो भावनामा डुबाउँछ। यसमा मौलिक दृष्टिकोण देखाइएको छ। बलि संस्कारलाई पशुको दृष्टिकोणबाट प्रस्तुत गर्नु नयाँ र प्रभावकारी हो। अर्को सामाजिक यथार्थको चित्रण गरिएको छ यसमा। छोरोलाई विदेश पठाउने सपना, ऋण, आस्था र बलिको विडम्बनाले ग्रामीण समाजको वास्तविकतालाई उजागर गरेको छ। समग्रमा समाजको यथार्थ चित्रण छ। त्यस्तै यसमा सशक्त अन्त्य छ। आँखा चिम्म गरियो भन्ने वाक्यले मौन पीडालाई चरममा पुर्याएको छ। अब यसमा केही सुधार गर्नुपर्ने पक्षहरू पनि छन्। किसानको आन्तरिक द्वन्द्व अल्पविकसित छ। पशुको माया र भाकल बीचको सङ्घर्षलाई अझ विस्तृत रूपमा देखाउन सकिन्थ्यो, यसमा केही कमी छ। पुजारीको भूमिका सामान्य छ। खुकुरी मात्र उल्लेख भए पनि उसको साङ्केतिक महत्त्वलाई अझ विस्तार गर्न सकिन्थ्यो। त्यसै गरेर सन्देश स्पष्ट भए पनि प्रत्यक्षता बढी छ। पाठकलाई सोच्न मजबुर पार्ने सूक्ष्मता अलिक कम छ। केही ठाउँमा प्रत्यक्ष आरोप झल्किन्छ। यसरी यसमा केही सुधार गर्ने पक्षहरू पनि छन्। मैले सुधार गर्ने पक्षहरूबारे बुझाइ चाहिँ पस्केर सकेँ। अब म निष्कर्षतिर जाँदैछु। समग्रमा अनिमेष निलम कुमार पौड्याल ज्यूको भाकल शीर्षकको लघुकथाले नेपाली समाजको धार्मिक आस्था, बलि प्रथा र आधुनिक सपना विडम्बनालाई संवेदनशील ढङ्गले उद्घाटित गरेको उत्कृष्ट लघुकथा हो भन्न सकिन्छ। यो परेवाको स्वतन्त्र उडान र मुनेको मौन आत्मसमर्पणले चाहिँ लघुकथालाई काव्यात्मक बनाएको छ, भावनात्मक बनाएको छ, दार्शनिक बनाएको छ। काव्यमय भाषा छ, प्रतीकात्मकता छ, गौण सन्देशका कारण यो लघुकथा गहकिलो बनेको छ। यसमा पात्रगत द्वन्द्वता पनि उत्तिकै सशक्त रूपमा आएको छ। यो लघुकथा नेपाली लघुकथामा मौलिक दृष्टिकोण राख्ने, प्रतीकात्मक शक्ति भएको, सामाजिक चेतना बलियो भएको उदाहरणका रूपमा लिन सकिन्छ। यति भन्दै मैले यो दोस्रो लघुकथाको विमर्श पनि अन्त्य गरेँ र अगाडि त्रास शीर्षकको लघुकथा नै बाँकी रहेको छ। त्रास शीर्षकको लघुकथा अगाडि बढाउनलाई म मनोहरजीलाई अनुरोध गर्दछु। मनोहरजी।
धेरै धेरै आचार्यजी, गहन समीक्षा, मनन योग्य र निकै बोधगम्य पनि सुन्दर लघुकथा प्रतीकात्मक रूपमा धेरै कुरा अटाएका छन् भनेर गोम विक्रमले लेख्दै हुनुहुन्छ। र त्यस्तै ढङ्गले नन्दलाल आचार्यजीले पनि यसको केस्रा केस्रा केलाएर समीक्षा गरिदिनु भयो। यसका सुन्दर पक्षहरूका बारेमा पनि चर्चा गर्नुभयो भने अझै सुन्दर बनाउनका लागि गर्नुपर्ने मेहनतका बारेमा पनि त्यत्तिकै मिठो ढङ्गले कलात्मक शैलीमा प्रस्तुत गर्नुभयो। धेरै धेरै धन्यवाद। सुन्दर प्रतीकात्मक लघुकथा भनेकोमा निलम कुमार पौडेलजीले धन्यवाद भनेर गोमजीलाई धन्यवाद टक्र्याउँदै हुनुहुन्छ। सत्यजित पनि आउनुभएको छ। समीक्षक सरको समीक्षा विशेष छ भनेर भन्दै हुनुहुन्छ। निश्चित रूपमा अरूभन्दा पृथक, अरूभन्दा विशेष नन्दलाल आचार्यजीको समीक्षा रहेको छ र निकै मेहनत गरेर उहाँले समीक्षा गर्नुभएको छ। यसका लागि धेरै धेरै धन्यवाद छ। रत्ना शर्माजी पनि लघुकथा पोस्ट गर्न खोज्दै हुनुहुन्थ्यो, तर नन्दलाल सरले गरिसक्नुभयो भनेर धन्यवाद व्यक्त गरिरहनु भएको छ। लक्ष्मीकान्त चौधरी पनि पछिल्लो पटक आउनुभएको छ। म लक्ष्मीकान्त चौधरीजी, जेबी खत्रीजी, यदुनन्द यादवजी जो पछिल्लो पटक जोडिनु भयो, यहाँहरू सबैजनालाई हार्दिक स्वागत नमन गर्दछु। सुरेश कुमार पोखरेल पनि आउनुभएको छ। ललित बस्नेत भिमाली पनि हामी बिचमा हुनुहुन्छ। पुनम कटवाल, नानी मैया पनि हामीलाई हेरिरहनु भएको छ। समर भण्डारी सर हेरिरहनु भएको छ। पङ्कज शाह निखिल हेरिरहनु भएको छ। इटहरीबाट निरज कोइरालाजी पनि हामीलाई हेरिरहनु भएको छ। यहाँहरू सबैजनालाई हार्दिक स्वागत र नमन छ। कसैको छुटाएको रहेछ भने म फेरि पनि खोजेर यहाँहरूको नाम वाचन गर्नेछु। तर यहाँहरूले पनि छुटाउनु भएको रहेछ भने लाइक गर्न, टिप्पणी गर्न छुटाउनु भएको रहेछ भने लाइक टिप्पणी गरिदिनका लागि मैले अनुरोध गर्दछु। यहाँहरू मैले कतिपय लाइक गर्दाखेरि कहिलेकाहीँ लाइक हुँदैन, यहाँहरूको पनि त्यस्तो समस्या छ भनेदेखि चाहिँ नि एकपल्ट हेर्नु होला, लाइक गर्न कहीँ बिर्सिनु त भएको छैन या लाइक गर्दा पनि भएको त छैन भन्ने कुरा मैले राखेँ। अब मैले तेस्रो शीर्षक, तेस्रो लघुकथा जसको शीर्षक पनि त्रास नै रहेको छ। पहिलो लघुकथा जो श्री पोखरेलको थियो त्यसको शीर्षक पनि त्रास नै रहेको छ र अन्जु शर्माले लेख्नु भएको यो आजको श्रृङ्खलाको तेस्रो तथा अन्तिम लघुकथाको शीर्षक पनि त्रास नै रहेको छ। यो त्रास लघुकथा चाहिँ नि कस्तो रहेछ सुनौ है त एकपल्ट। उनले लुगामै काम्दै ढोका बन्द गरे। उनका श्रीमानले थोरै झ्याल खोलेर बाहिर हेरे। छोरी अँध्यारो अनुहारमा टोलाएकी छिन्। म छक्क परे। प्रतिष्ठित परिवार, राजनीति र सामाजिक पकड भएको, आर्थिक रूपमा सबल, तर किन र कसँग त्रसित छन्? राधाकृष्णजी, तपाईँहरूको व्यवहार अलिक असहज जस्तो देख्छु, के भयो?
रमेशजी, कस्तो जमाना आयो, नेता त देख्नै नहुने, कुटपिट धरपकड आगजनी हुने डर छ। उता बुढिया मान्छेको समूहले लुट्न आएको भन्दै बेचेर दुःखले आर्जेको पसलमा आगजनी गरे। छोरी पनि अपराधीहरूले बाँकी राखेनन्। उनी भक्काने। अनि उजुरी गर्नु भएन? मैले सहानुभूति व्यक्त गर्दै सोधेँ। उनले कुण्ठित स्वरमा भने, रमेशजी, प्रहरी, बन्दी, चोर, नेता, जनता, कर्मचारी, व्यापारी, विद्यार्थी, शिक्षक सबैले असुरक्षा महसुस गरेका छन्। प्रत्येकसँग प्रत्येकको शङ्का छ। कानुन र सरकारप्रति जनताको विश्वास छैन भने म कहाँ न्याय माग्न जाउँ? ओहो, आन्दोलनका कारण मानसिक रोगी वृद्धि हुने त्रास यो देखियो। मैले जबरजस्ती वार्तालाई टुङ्ग्याएँ भनेर लघुकथा सकिएको छ। अन्जु शर्माको त्रास शीर्षकको लघुकथा रातोपुल निवासी हुनुहुन्छ। असोज 7 गते प्रेषण गर्नुभएको यो लघुकथा आजको अन्तिम लघुकथा हो र यसको वाचन र विमर्श गरिदिनका लागि पनि म नन्दलाल आचार्यजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मनोहरजी। यहाँले तेस्रो तथा अन्तिम लघुकथा त्रास शीर्षकको अन्जु शर्माज्यूको वाचन गरेर सिद्ध्याइसक्नु भएको छ। उहाँ अहिले यात्रामा हुनुहुन्छ र उहाँले मलाई म्यासेज गरेर दिउँसो पठाउनु भएको छ। म यात्रामा छु र मैले सम्भव भए अनुसार म हेर्नेछु, नभए अफलाइनमा हेर्नेछु भनेर उहाँले आफ्नो कुरा राखिसक्नु भएको छ। उहाँ अहिले उपस्थित हुनुभएको छ भने धेरै धेरै धन्यवाद। र म त्रास शीर्षकको लघुकथाको विमर्शका लागि अगाडि बढिरहेको छु। यसमा पनि हामीले कथावस्तुकै आधारमा, कथा तत्त्वका आधारमै विमर्श गर्नेछौँ। यसको विषयवस्तु यस्तो छ। अन्जु शर्माको त्रास शीर्षकको लघुकथाको मुख्य विषय चाहिँ सामाजिक असुरक्षा र त्रास हो। आर्थिक, सामाजिक र सामाजिक हैसियत, आर्थिक, राजनैतिक र सामाजिक हैसियतले सम्पन्न देखिने परिवार समेत असुरक्षा र डरको भारीमा डुबिरहेको छ भन्ने यथार्थ यसमा आएको छ। कानुनमा विश्वास गुमेको, राज्य संरचना असफल देखिएको र हरेक नागरिक त्रसित रहेको यथार्थ प्रतिबिम्बित छ लघुकथामा। आन्दोलन, हिंसा, आगजनी, अपराध र शङ्काले भरिएको समाजलाई यसले प्रस्तुत गरेको छ। अब म लघुकथा त्रासको पात्र विधानतर्फ गइरहेको छु। राधा कृष्ण परे छन् एउटा पात्र, समाजमा प्रतिष्ठित राजनैतिक पकड भएको पात्रका रूपमा उनी चिनिन्छन्। आर्थिक रूपमा सम्पन्न तथा त्रासले आक्रान्त पात्र हुन्। उनीहरूको असुरक्षा भावनाले लघुकथा अगाडि बढेको छ। श्रीमती पात्र अर्की छिन्। घरभित्र ढोका बन्द गर्ने, छोरीको पीडा वर्णन गर्ने, समाज र परिवारको डर बोकेर प्रस्तुत हुने संवेदनशील पात्रका रूपमा श्रीमती पात्र रहेकी छन्। त्यस्तै छोरी पात्र अर्को देखिन्छ। अँध्यारो अनुहार मौन पीडाको प्रतीक, जसले अपराध र असुरक्षाले निम्त्याएको व्यक्तिगत त्रासलाई झल्काएको छ। अर्को रमेश भन्ने पात्र छन्। सहानुभूतिको दृष्टिले सुनिरहने र वार्तामा टुङ्ग्याउने पात्रका रूपमा रमेश छन्। उनी पाठककै प्रतिनिधि हुन्, जसले परिस्थितिको भयलाई निरपेक्ष दृष्टिकोणले अवलोकन गर्दछन्। यसरी यस लघुकथामा रमेश, छोरी, श्रीमती र राधा कृष्ण गरेर पात्रहरूको चर्चा गरिएको छ। भाषा शैलीका दृष्टिकोणले त्रास शीर्षकको लघुकथा यस्तो छ। भाषा सरल छ, सजीव छ र सिधा छ। त्यस्तै संवाद र वर्णनलाई संयोजन गरिएको छ। कथामा प्रहरी, बन्दी, चोर, नेता, जनता, कर्मचारी, व्यापारी, विद्यार्थी, शिक्षक सबैले असुरक्षा महसुस गरेका छन् भन्ने पङ्क्ति आएको छ।
जसले समाजको समग्र अवस्था र स्थितिलाई प्रस्तुत गरेको छ। शैली यथार्थवादी र समसामयिक छ भनेर भन्न सकिन्छ। त्यस्तै संरचनाका दृष्टिकोणले लघुकथाको संरचनाका दृष्टिकोणले लघुकथाको आरम्भ, मध्य र अन्त्य चाहिँ यस्तो छ। त्रासको वातावरण, ढोका बन्द गर्ने दृश्य र अँध्यारो छोरीको अनुहार, यी चाहिँ प्रारम्भमा आएका छन्। यसरी लघुकथा सुरुवात भएको छ। त्यस्तै मध्य भागमा के आएको छ भन्दा प्रश्नोत्तर शैलीमा समाजको असुरक्षा आएको छ। आगजनी, अपराध र प्रहरीको असफलता मध्य भागमा आएको छ। त्यस्तै अन्त्यमा छ आन्दोलनकै कारण मानसिक रोगी बन्ने भयले कथामा गम्भीर त्रास दिएर यो लघुकथा समाप्त भएको छ। यसरी आदि, मध्य र अन्त्यको संयोजन लघुकथामा देखिन्छ। सन्देशका दृष्टिकोणले लघुकथामा सन्देश यस्तो छ। त्रास आर्थिक सम्पन्नता वा राजनीतिक पहुँचले मात्र हट्दैन। जबसम्म कानुनी विश्वास र सामाजिक न्याय बलियो हुँदैन तबसम्म त्रास हट्दैन भन्ने आशय लघुकथामा आएको छ। कानुन, सरकार र प्रहरीमाथि विश्वास गुमेपछि नागरिक चाहिँ स्वत त्रासमा पर्दछन् भन्ने आशय देखाएको छ। हिंसा, आन्दोलन र अराजकताको अन्त्य नभएसम्म समाज असुरक्षित हुन्छ, त्रासमय हुन्छ भनेर देखाइएको छ। यस्ता सन्देश पक्षहरू आएका छन् भने अर्कातिर हामीले मौलिकता यसमा के देख्छौँ भेट्छौँ भन्दा सामान्यत त्रासलाई व्यक्तिगत वा घरेलु सन्दर्भमा मात्रै बाँधिन्छ, तर लघुकथाले राजनीतिक सामाजिक त्रासलाई केन्द्रमा राखेर प्रस्तुत गरेको छ। प्रतिष्ठित परिवार नै असुरक्षित छ भन्ने दृष्टान्त प्रस्तुत गर्नु मौलिक र प्रभावकारी पक्ष हो। यस दृष्टिकोणले हेर्दा मौलिकता पनि केही हदमा लघुकथामा आएको छ। अब यसलाई अङ्कका हिसाबले मूल्याङ्कन गरेको छु। विषयवस्तुमा 20 पूर्णाङ्कमा 18 अङ्क यसले प्राप्त गरेको छ। पात्रका हिसाबले धेरै पात्र छन्, त्यसकारण 20 अङ्कमा 17 अङ्क प्राप्त गरेको छ। यसले भाषा शैलीका दृष्टिकोणले 20 अङ्कमा 20 पूर्णाङ्कमा 17 अङ्क प्राप्त गरेको छ। सन्देशका दृष्टिकोणले 20 अङ्कमा 18 प्राप्त गरेको छ। मौलिकताका दृष्टिकोणले 20 पूर्णाङ्कमा 17 अङ्क प्राप्त गरेको छ र समग्र रूपमा 85.83% अङ्क यसले प्राप्त गरेको छ। अब यो त्रास शीर्षकको लघुकथाको सबल पक्षका बारेमा म बताउँदैछु। यसको सामाजिक यथार्थको चित्रण गर्नु यसको सबल पक्ष हो। समाजमा फैलिएको राजनीतिक हिंसा, आगजनी र अपराधलाई जीवन्त रूपमा देखाउन सक्नु लघुकथाको सबल पक्ष हो। त्यस्तै यसमा सशक्त सन्देश सम्प्रेषण गर्नु पनि यो लघुकथाको अर्को सबल पक्ष हो। कानुन र सरकारप्रति विश्वास गुमेपछि सबै नागरिकहरू त्रसित हुन्छन् भन्ने गहिरो सन्देश चाहिँ यसले सम्प्रेषण गरेको छ लघुकथाले। यो चाहिँ यसको सबल पक्ष हो। वर्णन र संवादको संयोजन छ लघुकथामा। छोटो संवादमै गहिरो यथार्थ उजागर गर्न लघुकथा सफल छ, यो सबल पक्ष हो। त्यस्तै प्रभावकारी रूपमा वातावरणको सिर्जना गरिएको छ र चित्रण गर्ने कोसिस गरिएको छ, यो सबल पक्ष हो। ढोका बन्द गर्ने, झ्याल खोलेर हेर्ने, छोरीको अँध्यारो अनुहार जस्ता दृश्यहरूले त्रासको वातावरण सिर्जना गरेको छ। त्यस्तै यसका केही सुधारका पक्षहरू छन्। पात्रको मनोविज्ञानलाई विस्तार गर्न सकिने अवस्था छ। विशेष गरी छोरीको पीडालाई अझ विस्तार गर्न सकिन्थ्यो, यसमा कमी आएको छ। अन्त्य अलि छिटो टुङ्गिएको छ। मानसिक रोगी वृद्धि हुने त्रास भनाइले, यस्तो भनाइले चाहिँ लघुकथा अचानक सकिएको अनुभूति दिन्छ। त्यही चाहिँ लघुकथा सकिएको छ र पनि बढाइएको छ। यो कमजोरी पक्ष यानि सुधार पक्ष यसमा छ। कथन शैलीमा वर्णन प्रधान छ, घटनालाई अझ नाटकीय बनाउन सकिन्थ्यो। केही ठाउँमा प्रत्यक्ष व्याख्या बढी छ। यस हिसाबले हेर्दा लघुकथाहरूमा केही सुधार गर्नुपर्ने पक्षहरू देखिन्छन्। त्यस्तै निष्कर्ष भागमा हामी हेर्छौँ, अन्जु शर्माको त्रास शीर्षकको लघुकथा समसामयिक नेपाली समाजको यथार्थलाई छोटकरीमा समेटेको शक्तिशाली लघुकथा हो भन्नु पर्ने हुन्छ हामीले। समग्रमा यसले कानुनी असफलता, राजनीतिक अस्थिरता र सामाजिक अराजकताको कारणले नागरिक जीवनमा फैलिएको गहिरो भयलाई यसले देखाएको छ। भाषा सरल छ, संरचना छोटो छ, तर प्रभावकारी रूपमा आएको छ। अनि पात्रगत गहिराई अझ विस्तार गर्न सकिएको भए लघुकथा अझ प्रखर बन्न सक्थ्यो। यद्यपि प्रस्तुत लघुकथाले पाठकलाई सोच्न बाध्य पार्छ। जब विश्वासको संरचना भत्किन्छ तब त्रास मात्र बाँकी रहन्छ। यो लघुकथाको एक किसिमको सन्देश पनि यसैमा लुकेको छ। जब विश्वासको संरचना भत्किन्छ तब त्रास मात्र बाँकी रहन्छ। यो लघुकथाको मुख्य ध्येय हो। यति भन्दै मैले आजका तीनवटै लघुकथाहरू बारेमा आफ्नो दृष्टिकोणहरू, बुझाइहरू पस्किएको अनुरोध गरेँ। ल, अब मैले चाहिँ सकेँ मनोहरजी।
धेरै धेरै धन्यवाद यहाँलाई। भाषा शैलीका आधारमा, संरचनाका हिसाबमा, पात्रका हिसाबमा, सन्देशका हिसाबमा यहाँले लघुकथाको केस्रा केस्रा केलाएर विमर्श गरिदिनु भयो। यसका सबल पक्ष र अझै उत्कृष्ट बनाउनका लागि गर्नुपर्ने विषयका बारेमा पनि चर्चा गरिदिनु भयो र यसलाई मार्किङ पनि गरिदिनु भयो। धेरै धेरै धन्यवाद छ यो मिहिन विश्लेषणका लागि। निकै बोधगम्य र सर्जकहरूका लागि अनुकरणीय पनि छ यो ढङ्गको समीक्षा। यसका लागि धेरै धेरै आभार व्यक्त गर्दछौँ हामी सबै लघुकथा प्रेमीहरूका तर्फबाट। निलम कुमार पौडेलजीले पनि कुशल विमर्शक ज्यूमा मेरो सम्मान छ भनेर निलम कुमार पौडेलजीले भन्दै हुनुहुन्छ। यसै गरी निर्मला बराल दिदी पनि आइपुग्नु भएको छ, हार्दिक नमस्कार सम्पूर्णमा भन्दै हुनुहुन्छ। पछिल्लो पटक धरानबाट रोशन पराजुलीजी, झापाबाट उमाना दाहालजी पनि आइपुग्नु भएको छ। निकै सुन्दर। मैले यो बिचमा अरूहरूलाई पनि देखिरहेको होला, नदेखिएको भए माफी गर्नुहोला। मैले श्याम शाह र काशिन्द्र गामीजीलाई पनि देखिरहेको छु, हार्दिक नमन र स्वागत छ। रामकुमार शिव चौधरी पनि आइपुग्नु भएको छ, हार्दिक नमन र स्वागत छ। यति भन्दै आजको कार्यक्रमलाई हामी बिट मार्ने तर्खरमा छौँ। सबैका घरमा अहिले पनि दसैँ सकिएको छैन। दसैँ चाहिँ नि कोजाग्रत पूर्णिमासम्म मनाइन्छ र आउने जाने क्रम, टिका टालो लाउने अनि टिका र जमरा थाप्ने, आशीर्वाद लिने, दक्षिणा दिने लगायतका क्रमहरूले निरन्तरता भेटिरहेकै होला। सबैलाई फेरि पनि दसैँको विशेष शुभकामना व्यक्त गर्दै यति मिहिन ढङ्गले लघु समीक्षा गरिदिनु भयो नन्दलाल आचार्यजीलाई हार्दिक स्वागत, नमन अनि हार्दिक आभार व्यक्त गर्दछौँ सबै लघुकथा सर्जकहरूका तर्फबाट। आज श्री पोखरेलजीको अनि निलम कुमार पौडेलजीको र अन्तिममा अन्जु शर्माजीको लघुकथा हामीले वाचन गऱ्यौँ। तिनैजना लघुकथा सर्जकहरूलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्दै आजको कार्यक्रममा यहाँहरूले लाइक गरिदिनु भयो, टिप्पणी गरिदिनु भयो, सेयर गरिदिनु भयो, यहाँहरूलाई पनि हार्दिक धन्यवाद छ। यति भन्दै आयु द्रोणसुते श्रेन दशरथे शत्रुक्ष राघवे ऐश्वर्य नौसे गतिश्च पवने मानञ्च सूर्योधने सूर्य शान्तनवे बलहल्दरे सत्य च कुन्ती सुते विज्ञान विदुरे भवत भवता कीर्तिश्च नारायणे भन्दै दसैँको शुभभावना व्यक्त गर्दछु। सबैको दसैँ शुभ होस्, सबैको जय होस्। शुभरात्रि।
धन्यवाद।